छ नि छिमेकी देशलाई छुने प्रदेशहरू, अनि त्यसपछि हामी फेरि गइहाल्छौँ त्यसमै, सजिलो छ होइन त। छिमेकी देशलाई छुने प्रदेशहरू। ल, प्रदेशको बारेमा अलिअलि बाँकी नै छ है। छिमेकी देशसँग सिमाना जोडिएका प्रदेशहरू, जोडिएका प्रदेशहरू, यो पनि इक्जाममा सोधिराखेको हुन्छ है। एक नम्बरमा पहिलो नम्बरमा भारतलाई छुने प्रदेश, भारतलाई छुने प्रदेशहरू को को हुन्? कर्णाली बाहेक सबै होइन त। कोशी प्रदेशले छुन्छ, मधेस प्रदेशले छुन्छ, बागमती प्रदेशले छुन्छ, गण्डकीले छुन्छ, लुम्बिनीले छुन्छ, र सुदूरपश्चिमले छुन्छ, सुदूर पश्चिम है त। भनेपछि टोटलमा कतिवटा जिल्ला, कतिवटा प्रदेशले छुँदा रहेछन् त? जम्मा 6वटाले छुँदा रहेछन् है। 6वटाले भारतलाई छुन्छन्। अब भारतलाई मात्र छुने, चीनलाई नछुने भने अब यसको अर्थ होइन त। भारतलाई मात्र छुने, भारतलाई मात्र छुने, भारतलाई मात्र छुने, भारतलाई मात्र छुने प्रदेश, भारतलाई मात्र छुने प्रदेश दुईवटा छन्। कुन कुन हुन् त? मधेस र अर्को लुम्बिनी। भारतलाई मात्र छुन्छन्, भारतलाई मात्र छुने तर चीनलाई नछुने लुम्बिनी प्रदेश गरेर जम्मा कति त? दुईवटा छन् भारतलाई मात्र छुने। त्यसपछि भारतलाई नछुने प्रदेशहरू, भारतलाई नछुने, भारतलाई नछुने, भारतलाई नछुने प्रदेश एउटा मात्र छ, त्यो हो कर्णाली प्रदेश। कर्णाली प्रदेश, सरी, कर्णाली प्रदेश कसले? एउटा मात्र, एकवटा भारतलाई नछुने। त्यसपछि चीनलाई छुने, चीनलाई छुने, चीनलाई छुने चाहिँ फेरि कुन कुन छन् त? लुम्बिनी र मधेस बाहेक सबै। चीनलाई छुने कोशी छ, बागमती छ, गण्डकी, कर्णाली र सुदूरपश्चिम गरेर जम्मा चाहिँ कतिवटा त? जम्मा चाहिँ 5वटा प्रदेशहरूले छुन्छन्। जम्मा 5वटाले चीनलाई छुन्छन् है। त्यसपछि चीनलाई मात्र छुने प्रदेशहरू, चीनलाई मात्र छुने प्रदेश कुन हो त? कर्णाली प्रदेश। कर्णाली प्रदेश जसको अर्थ एकवटा मात्र छ भने चीनलाई नछुने प्रदेशहरू, चीनलाई नछुने प्रदेशहरू, नछुने प्रदेश कुन हो त? मधेस र लुम्बिनी प्रदेश। मधेस र लुम्बिनी प्रदेश, यिनी दुईटाले चाहिँ के त, सरी, चीनलाई छुँदैनन् है। ल, अब हामी दुईवटै प्रदेशलाई एकै पटक छुने, दुईटै प्रदेशलाई सँगै छुने हैन, एकै पटक छुने भन्छ नि, दुवै प्रदेशलाई छुने प्रदेशहरू कुन कुन हुन् त? त्यो पनि हेरौँ। ल, यसलाई स्क्रिनसट लिइसक्नुभयो होला। अब दुवै देशलाई सँगै छुने प्रदेशहरू, सँगै छुने प्रदेशमा दुईटैलाई सँगै छुने कोशीले छुन्छ, बागमतीले छुन्छ, कोशीले, सरी कोशी त भइहाल्यो, गण्डकीले छुन्छ र अन्तिममा सुदूरपश्चिम प्रदेशले छुन्छ। सुदूर भनेपछि चारवटाले चाहिँ के त दुईटै देशलाई एकै पटक छुने काम गर्दछन्। अब हामी यो सकेर जिल्लामा जान्छौँ। जिल्लाकै कुराहरूमा हामी कन्टिन्यू गर्छौँ। जनसङ्ख्याको क्षेत्रफलको आधारमा नेपालका 5 ठुला जिल्लाहरू। क्षेत्रफलको आधारमा 5 ठुला जिल्लाहरू, 5 ठुला जिल्लाहरू। यसको सूत्र छ डोहु तागोमु। डोहु तागोमु। एक नम्बरमा डोल्पा, दुई नम्बरमा हुम्ला, तीन नम्बरमा ताप्लेजुङ, चार नम्बरमा गोरखा र पाँच नम्बरमा मुस्ताङ। त्यसपछि क्षेत्रफलको आधारमा 5 साना जिल्लाहरू। क्षेत्रफलको आधारमा 5 साना जिल्लाहरू। यसको सूत्र छ भलाकापते। भलकापते। एक नम्बरमा सबैभन्दा सानो भक्तपुर, दुई नम्बरमा ललितपुर, चार नम्बरमा काठमाडौँ, पाँच नम्बरमा ए तिन नम्बरमा काठमाडौँ है, तिन नम्बरमा काठमाडौँ, चार नम्बरमा पर्वत र पाँच नम्बरमा तेह्रथुम। ल, यसरी हामीले क्षेत्रफलको आधारमा साना र ठुला जिल्लाहरूको बारेमा जानकारी लिन सक्छौँ। हो, तपाईँको तेह्रथुम। ल, त्यसपछि ह्यान्डराइटिङ खासै त्यति राम्रो होइन। ल, ओके। त्यसपछि अब हामी जनसङ्ख्याको आधारमा पाँच ठुला जिल्लाहरू, जनसङ्ख्याको आधारमा जनसङ्ख्याको आधारमा एक नम्बरमा पाँच ठुला जिल्लाहरू, यसको सूत्र छ कामोरु झासु, कामोरु झासु भन्ने छ। एक नम्बरमा काठमाडौँ, दुई नम्बरमा मोरङ, तिन नम्बरमा रूपन्देही, चार नम्बरमा झापा र पाँच नम्बरमा सुनसरी। सुनसरी। त्यसपछि जनसङ्ख्याको आधारमा पाँच साना जिल्लाहरू, पाँच साना जिल्लाहरू, यसमा सूत्र छ यसको ममु डोरहु। एक नम्बरमा मनाङ, दुई नम्बरमा मुस्ताङ, तिन नम्बरमा डोल्पा, चार नम्बरमा रसुवा र पाँच नम्बरमा हुम्ला गरेर यसरी जनसङ्ख्याको आधारमा पाँच साना। फर्स्ट पेपरको क्लास हो है।
ल, अब हामी अरू बाँकी फेरि जनगणनामै पढ्छौँ है हामीले। अब हामी स्थानीय तहमा जाउँ है त। अब हामी स्थानीय तहमा जाउँ, ठिक छ। अब हामी स्थानीय तहमा जाने हो। स्थानीय तह नेपालको संविधान अनुसार नेपालको संविधान अनुसार नेपालको संविधान अनुसार स्थानीय तह अन्तर्गत स्थानीय तह अन्तर्गत गाउँपालिका, दोस्रोमा नगरपालिका र जिल्ला सभा रहनेछन् है त। यो कुराहरू तपाईहरुले संविधानमै उल्लेख गरेको छ। धारा कतिमा छ त? धारा 56 मै उल्लेख गरेको छ यो कुरा है त। त्यसपछि अर्को स्थानीय तहको सबैभन्दा सानो इकाइ कुन हो? इक्जाममा सोधेको छ, कुन हो त? ल साथीहरू हो, हाम्रो सर म्याडमहरू, ल भन्नुहोस् त स्थानीय तहको सबैभन्दा सानो इकाइ कुन हो? स्थानीय तहको सबैभन्दा सानो इकाइ कुन हो? सानो इकाइ वडापालिका, गाउँपालिका, नगरपालिका, जिल्ला सभामा कुन हो? जिल्ला सभा भनेको जिल्लाभरिका स्थानीय तहहरूका जनप्रतिनिधिहरूले छनौट गरेर हुने जिल्लाभरिको सञ्जाल हो स्थानीय तहहरूको सञ्जाल। सबैभन्दा सानो इकाइ गाउँपालिका हो है, गाउँपालिका हो। इक्जाममा सोध्ला अनि फेरि है, सबैभन्दा सानो इकाइ वडा भनिरहेको छ फेरि। स्थानीय तहको सबैभन्दा सानो इकाइ। ल त्यसपछि अर्को नेपालमा एकछिन है, नेपालमा के भन्ने चाहिँ के भएको छ यो मार्कर त? नेपालमा गाउँपालिकाहरू, नेपालमा यसरी गाविसहरू, गाउँ विकास समिति, गाउँ विकास समिति, गाउँ विकास समिति जसलाई के भनिन्थ्यो त? गाविस भनिन्थ्यो। गाउँ विकास समिति विघटन भएको कहिले हो त? कहिले विघटन भयो? विक्रम सम्वत 2073, 2073 फागुन 27 गते के भयो? गाविसहरू विघटन भए सबै। त्यसपछि नेपालमा गाउँपालिकाहरू कार्यान्वयनमा आएको नेपालमा गाउँपालिका, नगरपालिका त पहिले छँदै थियो होइन त, गाउँपालिका कार्यान्वयनमा आएको कहिले हो त? 2074 भाद्र 4 गते, 2074 05 महिना 04 गते चाहिँ के हो त नेपालमा गाउँपालिकाहरू कार्यान्वयनमा आए। गाउँपालिकामा अधिकतम तापामा न्यूनतम पाँचवटा वडा, पाँचवटा र अधिकतम कतिवटा त? अधिकतम 21वटा वडाहरू रहन सक्ने। त्यसै गरेर अर्को नगरपालिकामा नपामा न्यूनतम 9वटा र अधिकतम 35वटा वडाहरू रहने। त्यसपछि अर्को, अब मैले तपाईहरुलाई हिजो नै प्रदेशगत गाउँपालिकाहरू लेखाइसकेको छु, त्यो अनुसारले तपाईहरुले गाउँपालिका याद गर्नुभयो भने आफै सहज भइहाल्छ है। वडा र गाउँ एउटै, कहाँ गाउँ एउटै हुन्छ भने। ल यसलाई स्क्रिनसट लिनुहोस् त, अक्षरहरू बुझिराखेका छन् नि है। सक्यो? अक्षरहरू बुझिआएन भने भन्ने है। ओके, ल अब नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका हुन चाहिने मापदण्ड। मापदण्ड यसको के छ त? तोकेको छ। एक नम्बरमा नगरपालिकाको कुरा गरौँ। के त? नगरपालिका हुन, नगरपालिका हुन जनसङ्ख्याको कुरा गरौँ। जनसङ्ख्याको आम्दानीको कुरा गरौँ है। त्यसपछि जनसङ्ख्याको कुरा गरौँ। यसमा एक नम्बरमा हिमालमा नगरपालिका हुनको लागि जनसङ्ख्या 10,000 भए पुग्ने र आम्दानी चाहिँ के त वार्षिक 1 करोड, वार्षिक 1 करोड आम्दानी चाहिन्छ है। दोस्रोमा पहाडमा नगरपालिका हुनको लागि 40,000 जनसङ्ख्या चाहिन्छ। 40,000 जनसङ्ख्या।
40,000 जनसङ्ख्या चाहिन्छ र वार्षिक के त? वार्षिक 3 करोड आम्दानी चाहियो है। त्यसपछि 3 नम्बरमा भित्री मधेसमा जनसङ्ख्या कति चाहिन्छ त? 50,000 जनसङ्ख्या चाहिन्छ नगरपालिका हुनको लागि र वार्षिक आम्दानी चाहिँ कति चाहिन्छ? 3 करोड नै भए पुग्छ। त्यसपछि 4 नम्बरमा तराईमा नगरपालिका हुनको लागि जनसङ्ख्या 75,000 जनसङ्ख्या चाहिन्छ भने वार्षिक आम्दानी चाहिँ पनि यसको पनि के हो त? 3 करोड नै हो। त्यसपछि 5 नम्बरमा काठमाडौँ उपत्यका, काठमाडौँ भ्याली, काठमाडौँ के त उपत्यका, काठमाडौँ उपत्यकामा चाहिँ कति चाहिन्छ जनसङ्ख्या? 1 लाख चाहिन्छ भने वार्षिक आम्दानी चाहिँ के त? 3 करोड भए पुग्छ। त्यसपछि महानगरपालिका हुनको लागि 2 नम्बरमा उपमहानगरपालिका, उपमहानगरपालिका, उपमहानगरपालिका हुनको लागि जनसङ्ख्या कति चाहिन्छ त? 2 लाख जनसङ्ख्या चाहिन्छ र वार्षिक आम्दानी चाहिँ कति चाहिन्छ त यसको? वार्षिक आम्दानी 25 करोड। त्यसै गरेर अर्को महानगरपालिका हुनलाई, महानगरपालिका हुनलाई जनसङ्ख्या 5 लाख चाहिन्छ र वार्षिक आम्दानी चाहिँ के त? 1 अर्ब। आम्दानी चाहिँ वार्षिक 1 अर्ब चाहिँ के त यसको आम्दानी हुनुपर्छ। यति चाहिँ के हो त मापदण्डहरू हुन्, जनसङ्ख्याको मापदण्ड इत्यादि है त। अब हामी स्थानीय सरकार सञ्चालन ऐन अनुसार गरेर हामीले चाहिँ के त अक्षर त एकदमै राम्रो छ सर भनेर भन्नुभएको छ। लौ ठिक छ, म अहिले अगाडि तपाईँहरूलाई एकछिनमा देखाइदिन्छु, अहिले देखाउँदैन लास्टमा है त। ल यसलाई पनि स्क्रिनसट दिनुहोस् त। है, यसलाई पनि स्क्रिनसट दिनुहोस् ल। सक्यो। अब हाम्रो जम्मा स्थानीय तहको सङ्ख्या, ल जम्मा स्थानीय तहहरूको सङ्ख्या अब हेरौँ है। जम्मा स्थानीय तहहरूको सङ्ख्या, तहहरूको सङ्ख्या कति छ त? 753वटा स्थानीय तहहरू छन्, 753वटा, जसमध्ये 1 नम्बरमा गाउँपालिका कतिवटा छन् त? 460वटा के त गाउँपालिकाहरू छन्। र नेपालमा चाहिँ जम्मा नगरपालिकाको सङ्ख्या, नगरपालिका कति छन् त? 293वटा छन् होइन त। नगरपालिकाको सङ्ख्या कति छ? 293 छ। के हो यो?
293 भनेको। अब यहाँ फेरि अब तपाईँहरूलाई यहाँ फेरि अचम्म भक्कै पर्नु भयो होला फेरि 293 लेखेपछि। संविधानले के भन्छ भने नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकालाई के गरेको छ त? नगरपालिका भनेर परिभाषा गरेको छ। तपाईँहरूले धारा यसरी संविधानको भागमा गएर परिभाषा भनेर 34 भागमा गएर हेर्नु होला। त्यो मध्ये एक नम्बरमा नगरपालिका भनेर भन्छ। स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका भन्छ। कति छन्? 276वटा। त्यसपछि 2 नम्बरमा उपमहानगरपालिका, उपमहानगरपालिका जम्मा 11वटा उपमहानगरपालिकाहरू छन्। त्यसै गरेर 3 नम्बरमा महानगरपालिका, महानगरपालिका 6वटा छन्। यो गरेर जम्मा कतिवटा? 293 भएका हुन्। र नेपालमा जम्मा वडा सङ्ख्या, जम्मा वडा सङ्ख्या कति त? 6743वटा वडाहरू रहेका छन्। अब हामी महानगरपालिकाको बारेमा अध्ययन गर्छौँ। ल यसलाई कपी गरौँ त। नै भयो त दुईटा नगरपालिका। यो नगरपालिका भन्छ कि सबैलाई नगरपालिका नै हो 293वटा संविधान अनुसार। तपाईँले बुझ्नु भएन, त्यो भित्र नगरपालिकाभित्र 206 स्थानीय सरकार सञ्चालन ऐनले भनेको हो यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन। ऐन 2074 जनसङ्ख्याको आधारमा, जनसङ्ख्या, भौगोलिक विशिष्टता र उपलब्धताको आधारमा चाहिँ यसलाई के गरेको छ त? महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका भनेर विभाजन गरेको छ। यिनी त के हो त? संविधान अनुसार हो यो। यो संविधान अनुसार, संविधान अनुसार चाहिँ कतिवटा त? गाउँपालिका 460, नगरपालिका 293। र स्थानीय सरकार सञ्चालन ऐन अनुसार चाहिँ नेपालमा गाउँपालिका 460, नगरपालिका 276, उपमहानगरपालिका 11वटा र महानगरपालिका चाहिँ 6वटा गरेर स्थानीय तहहरूलाई त्यसरी विभाजन गरेको छ। माथिवाला एन्सर के हो रे? त्यही नगरपालिका मैले भने त संविधानले के भनेको छ भने नगरपालिकालाई महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकालाई नगरपालिकाभित्र राखेको छ। त्यति हो तपाईँले बुझ्ने। तपाईँहरूलाई इक्जाममा चाहिँ कहिलेकाहीँ कसरी सोधिन सक्छ भने नेपालमा जम्मा नगरपालिकाको सङ्ख्या कति रहेछन् भन्यो भने के गर्ने त? अब नेपालमा जम्मा स्थानीय तहको सङ्ख्या कति छ, सरी नगरपालिकाको सङ्ख्या कति छ भन्यो भने के भन्ने त फेरि? एउटा प्रश्न है, प्रश्नको कुरा गरौँ। नेपालमा जम्मा नगरपालिकाको सङ्ख्या कति छ? नगरपालिकाको सङ्ख्या कति रहेको छ भनेर प्रश्न गर्यो। अप्सन एमा 293, अप्सन बीमा 276, अप्सन सीमा 460वटा, अप्सन डीमा कति त? 11वटा। ल भन्नुहोस्, अब यो बेला के गर्ने? यो बेला तपाईँहरू के गर्नुहुन्छ साथी हो? यो बेला तपाईँहरू के गर्नुहुन्छ? हो, यो 293 आयो भने राजा हो, राजा भन्छ नि, त्यो राजा हो है। अब यसलाई चाहिँ हामीले के गर्ने? टिक लगाउने, यसलाई टिक लगाउने हो। अब यसैको ठाउँमा कहिलेकाहीँ चाहिँ के हुन सक्छ त भन्दा विकल्पहरू हेरौँ है। ए नम्बरमा 260, बी नम्बरमा 276, सी नम्बरमा 376, डी नम्बरमा 753। अब यो बेलामा के भन्ने त फेरि? यो बेलामा चाहिँ के भन्ने? अप्सन बीतिर जाने हो, किनभने 293 छैन। 293 यो स्थानीय सरकार सञ्चालन ऐन अनुसार सोधेको हो भनेर भन्ने हुन्छ। यिनीहरू सिङ्गल आयो भने आफैमा राजा हुन् कि यिनीहरू, तर यिनीहरू दुइटै सँगै आयो भने 293 त राजा हो जहिले पनि हो। यसरी चाहिँ हामीले के गर्नुपर्छ त? प्रश्नहरूसँग चाहिँ ट्याकल गर्नुपर्छ है त साथीहरू। है त। ल यसलाई कपी गरौँ त। फेरि एमसिक्यू भनेर भन्नुभयो, अब सकेकै छैन, एमसिक्यूतिर गइहाल्यो। टोली एमसिक्यूमा छ फेरि, पुरा चाहिँ नि के अरे होइन, तालमा छ टोली, सब तालमा होइन। एमसिक्यू कति गर्न मन लागेको छ तपाईँलाई? बुक आएपछि तपाईँले त्यही अभ्यास गर्नु होला के। मैले तपाईँहरूलाई कम्तीमा पनि 700वटा प्रश्न राखिदिएको छु बुकमा, 700वटा प्रश्न कति अभ्यास गर्ने हो? 10वटा त सेटै छन्, त्यही गर्नु अभ्यास। ल अब हामीहरू नेपालको सबैभन्दा पुरानो महानगरपालिका, नेपालको सबैभन्दा पुरानो महानगरपालिका, नेपालको सबैभन्दा पुरानो महानगरपालिका, सबैभन्दा पुरानो महानगरपालिका कुन हो त? काठमाडौँ महानगरपालिका। काठमाडौँ महानगरपालिका। काठमाडौँ महानगरपालिका कहिले घोषणा भएको हो त? विक्रम सम्वत 2052 साल। मभन्दा जेठो रहेछ हौ यो त। विक्रम सम्वत 2052 साल मङ्सिर कति गते? अस्ति भर्खरै मङ्सिर कति गते? 29 गते यसले स्थापना दिवस मनाएन त? मङ्सिर 29 गते महानगरपालिकाको स्थापना दिवस चाहिँ मनाइराखेको थियो होइन? हो। बुकको नेम चाहिँ गोल्डन जिके। म 37 वर्ष पुगिसकेँ, 37। म बुढो भइसकेँ, बुढो भएको। त्यसपछि नेपालको सबैभन्दा कान्छो महानगरपालिका, नेपालको सबैभन्दा कान्छो महानगरपालिका, नेपालको सबैभन्दा कान्छो महानगरपालिका कुन कुन हुन् त? महानगरपालिका वीरगञ्ज र विराटनगर, वीरगञ्ज र विराटनगर महानगरपालिका, विराटनगर महानगरपालिका, वीरगञ्ज र विराटनगर महानगरपालिका यिनीहरूलाई कहिले घोषणा गरियो त भन्दा विक्रम सम्वत 2074 जेठ 17 गते तोकियो वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका, वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका पोखरा मनपा। पोखरा मनपा जम्मा कतिवटा त? 33वटा वडाहरू छन्। त्यसपछि सबैभन्दा कम वडा सङ्ख्या भएको महानगरपालिका, सबैभन्दा कम वडा सङ्ख्या भएको मनपा सबैभन्दा कम विराटनगर मनपा। कतिवटा छन् त विराटनगरमा? जम्मा 19वटा वडाहरू रहेका छन् है। त्यसपछि वडा सङ्ख्या बराबर भएका महानगरपालिकाहरू, वडा सङ्ख्याहरू बराबर भएका, वडा सङ्ख्या बराबर भएका मनपा काठमाडौँ र वीरगञ्ज मनपा। वीरगञ्ज मनपा कति छन् त यिनीहरूसँग? 32वटा वडाहरू छन् है। 32वटा हो, 33वटा त उसको पोखरा महानगरपालिका। अब बुढो बाघ जस्तो देखिन्न अरे म, अब बुढो भइसक्यो, यहाँ नाति नतिना पाउने बेला भइसक्यो, अनि अब धन्य छु भनेर हुन्छ? हुँदैन नि यो साथी हो। अब प्रदेशगत महानगरपालिकाहरू, ए प्रदेशगत के हेर्ने हौ? अब हामी महानगरपालिकाहरूको क्रम हेरौँ क्षेत्रफलको आधारमा। क्षेत्रफलको आधारमा महानगरपालिकाहरूको क्रम, क्षेत्रफलको आधारमा महानगरपालिकाहरू। मनपाको क्षेत्रफलको आधारमा मनपाको ठुलोदेखि सानो क्रम। सानो क्रम। यसको सूत्र छ ओ भ बिरबिराकाल, ओ भ बिरबिराकाल। एक नम्बरमा पोखरा, दुई नम्बरमा भरतपुर, तिन नम्बरमा वीरगञ्ज, चार नम्बरमा विराटनगर, पाँच नम्बरमा काठमाडौँ र छ नम्बरमा ललितपुर।
गरेर यसरी चाहिँ महानगरपालिकाहरूको क्रम मिलाउन सकिन्छ। अब जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा मनपाको ठुलोदेखि सानो क्रम, मनपाको ठुलोदेखि सानो क्रम, ठुलोदेखि सानो क्रम, यसको सूत्र छ कापो भल, कापो भल बिरबिरा। एक नम्बरमा काठमाडौँ, दुई नम्बरमा पोखरा, पोखरा, तिन नम्बरमा भरतपुर, चार नम्बरमा ललितपुर, पाँच नम्बरमा वीरगञ्ज, छ नम्बरमा विराटनगर। ल, महानगरपालिकाहरूको बारेमा यति नै। कहिलेकाहीँ तपाईँहरूलाई सोधिराखेको हुन्छ, यस्ता क्रमहरू सोध्छ। महानगरपालिकाहरूको क्रम चाहिँ विभिन्न आधारमा चाहिँ सोधिराखेको हुन्छ है, त्यो कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्ने। ल, अब हामी उपमहानगरपालिकातिर जान्छौँ। उपमहानगरपालिकातिर है। अब हामी यसलाई स्क्रिनसट लियौँ है त। यसलाई स्क्रिनसट लिएपछि अब हामी उपमहानगरपालिकातिर जान्छौँ है। उप महानगरपालिका नेपालमा जम्मा कतिवटा छन् त? उपमहानगरपालिकाहरू 11वटा छन्। 11वटा उपमहानगरपालिकाहरू जम्मा 8वटा जिल्लामा छन्। 11वटा उमनपाहरू जम्मा 8वटा जिल्लामा रहेका छन्। भनेपछि दुईवटा उपमहानगरपालिका भएका जिल्ला, दुईवटा उमनपा भएका जिल्ला, दुईवटा उपमहानगरपालिका भएको जिल्ला भएका जिल्ला कतिवटा छन् त? तीनवटा छन्। कुन कुन हुन् त? एक नम्बरमा सुनसरी, सुनसरी जिल्लामा दुईवटा छन्, एउटा हर्के, अर्को इटहरी। नाम पनि के छ? हर्के र इट्टा छ। हर्के भएको धरान, धरान र अर्को को त? इटहरी उपमहानगरपालिका, इटहरी। त्यसपछि दोस्रो नम्बरमा बारा छ। बारा चाहिँ के त? बारामा कुन कुन छन् त? एउटा कलैया उपमहानगरपालिका र अर्को सिमरा उपमहानगरपालिका। त्यसै गरेर तेस्रो नम्बरमा दाङमा छन् दुईवटा, दाङमा कुन कुन छन् त? एउटा घोराई छ र अर्को तुलसीपुर उपमहानगरपालिका छ, तुलसीपुर। यसरी चाहिँ के त दुईटा उपमहानगरपालिका हुने जिल्लाहरू तीनवटा रहेका छन् है त। त्यसपछि अब प्रदेश अनुसार हेर्दाखेरि कोशी प्रदेशमा उपमहानगरपालिकाहरू एउटा छ। कोशी प्रदेशमा प्रदेशगत उमनपा एक नम्बरमा कोशीमा एकवटा, यसरी महानगरपालिका दुईटा, तीनवटा उपमहानगरपालिका कोशी प्रदेशमा हेरौँ है। कोशी प्रदेशमा मोरङ दुईवटा भइहाल्यो, यसमा दुईवटा। दुई नम्बरमा मधेस प्रदेशमा तीनवटा। त्यसपछि तीन नम्बरमा बागमती प्रदेश, बागमती प्रदेशमा कतिवटा छन् त? बागमतीमा एकवटा। चार नम्बरमा बागमती गण्डकीमा छैनन्, गण्डकीमा छैनन्। त्यसपछि पाँच नम्बरमा लुम्बिनीमा चारवटा, चारवटा। छ नम्बरमा कर्णालीमा छैनन्। र सात नम्बरमा सुदूरमा एकवटा। 5 3 5 3 8 8 2 10 1 11वटा। नेम लेख्न पर्दैन, नेम लेख्न पर्दैन। अब जिल्ला अनुसार तपाईँहरूको आइहाल्छ एकछिनमा है। अब हामीले उपमहानगरपालिकाहरूको क्रम हेर्छौँ है त। जनसङ्ख्याको आधारमा उपमहानगरपालिका र क्षेत्रफलको आधारमा उपमहानगर, यसलाई स्क्रिनसट ल्याउ त। सक्यो ल। क्षेत्रफलको आधारमा उपमहानगरपालिकाहरूको क्रम, क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा उपमहानगरपालिकाहरूको ठुलोदेखि सानो क्रम। यसको पनि सूत्र छ फेरि है, सूत्र पनि के त? घोराही हुँदै तुलसीपुरबाट, घोराही हुँदै तुलसीपुरबाट घोराही हुँदै तुलसीपुरबाट खेल जितेर, खेल जितेर धनबहादुरसँगै हेमबहादुर, धनबहादुर सँगै हेमबहादुर। यो अक्षर, यो कलर फरक फरक आइरहेको छ कि धनबहादुरसँगै हेमबहादुर धरान पुगी कबुइजने, धरान पुगी कबुइजने, कबुइजने है त। अब हामी यसलाई क्रममा मिलाएर लेखौँ। एक नम्बरमा घोराही, घोराही उपमहानगरपालिका दाङ सबभन्दा ठुलो। दुई नम्बरमा तुलसीपुर उपमहानगरपालिका, तुलसीपुर कहाँ छ त? दाङमै छ यो पनि। तिन नम्बरमा तुलसीपुरबाट खेल जितेर जितपुर सिमरा, जितपुर सिमरा, जितपुर सिमरा, यो के हो त? बारामा छ। चार नम्बरमा धनगढी, धनगढी उपमहानगरपालिका कहाँ छ त? कैलालीमा छ। त्यसपछि पाँच नम्बरमा खेल जितेर धनबहादुरसँगै हेमबहादुर भनेको हेटौडा, हेटौडा कहाँ छ त? मकवानपुर। त्यसपछि छ नम्बरमा धरान, धरान कहाँ छ त? सुनसरी जिल्लामा छ। छ नम्बर। सात नम्बरमा कलैया उपमहानगरपालिका बारा, बारामा छ यो। त्यसै गरेर सात नम्बर। आठ नम्बरमा कबुबाट कबुइजने, कबुइजने भन्छ बुटवल, बुटवल कहाँ छ त? रूपन्देहीमा छ। बुटवल कहाँ छ त? रूपन्देहीमा छ। नौ नम्बरमा इटहरी, इटहरी उपमहानगरपालिका कहाँ छ त? सुनसरीमा छ। 10 नम्बरमा जनकपुर, जनकपुर कहाँ छ त? धनुषामा छ। र अन्तिममा 11 नम्बरमा सबैभन्दा सानो चाहिँ नेपालगञ्ज हो। नेपालगञ्ज उपमहानगरपालिका यो चाहिँ कहाँ छ त? बाँकेमा छ। र यसरी चाहिँ के हो त, हामीले जिल्ला उपमहानगरपालिकाहरूलाई के गर्छौँ त? क्रमबद्ध तरिकाले मिलाएर अध्ययन गर्छौँ। घोराही हुँदै तुलसीपुरबाट खेल जितेर धनबहादुरसँगै हेमबहादुर धरान पुगी कबुइजने बनाउँ है त। ल अब हामी क्षेत्रफलबाट अब जनसङ्ख्याको आधारमा उपमहानगरपालिकाहरूको क्रम हेर्छौँ। जनसङ्ख्याको आधारमा चाहिँ हामीले उल्टो क्रममा सानोदेखि ठुलो क्रममा मिलाउँछौँ। जनसङ्ख्याको आधारमा उमनपाहरूको सानोदेखि ठुलो क्रम, ठुलो क्रम। यो इक्जाममा चाहिँ तल दिएका मध्ये जनसङ्ख्याको आधारमा भनेर बिच बिचबाट सोधिन्छ, त्यही भएर मैले यसको सूत्र पनि त्यही अनुसारले बनाएको छु है। हेर्नुहोस् है, बाराका जेके नेपालले, बाराका जेके नेपालले, जेके नेपालले धरानका मेयरलाई तुलसीको बोट उपहार दिएछन्। धरानका मेयरलाई, धरानका मेयरलाई तुलसीको बोट उपहार दिए है। यो हामीले घटनाहरू निर्माण गर्ने, तिनवटा घटना निर्माण गर्नुपर्नेछ। तुलसीको बोट उपहार दिए, तुलसीको बोट उपहार दिए, तुलसीको बोट, तुलसीको बोट उपहार दिए, तुलसीको बोट। अब धरानले त रुख बिरुवा लगाउँछ होइन त फर्केले। तुलसीको बोट उपहार दिए, उपहार दिए हेटौडाबाट बुटोल फर्किए, दी हेटौडा हुँदै बुटोल आएर, हेटौडा हुँदै बुटोल आएर, हेटौडा हेटौडा हुँदै बुटोल आएर, हेटौडा हुँदै बुटोलको इट्टा, हेटौडा हुँदै बुटोलको इट्टा, बुटोलको इट्टा, इट्टा जनकपुर। कहाँ पुर्याए त? जनकपुर पुर्याए, जनकपुर पुर्याई। हेर्नु है, यो घटना सजिलो छ, तपाईँहरूलाई गाह्रो लाग्छ होला, नजिकमा सजिलो बनाइदिन्छु। जनकपुर पुर्याई त्यहाँबाट कहाँ पुगेछन् त? त्यहाँबाट हुलाकी राजमार्ग हुँदै कहाँ पुगेछन् त? धनगढी पुगेर घोराई फर्किएछन्। धनगढी पुगेर, धनगढी पुगी, धनगढी पुगी घोराई फर्किएछन्। हेर्नु है, अब घोराही फर्किए। तपाईँहरूलाई मैले यहाँबाट केही बनाउनु पर्छ र यसमा तपाईँहरूले सबै देख्नुहुन्छ, यहाँ नाम सबै फर्मुला मैले फर्मुला बनाइसकेँ। अब तपाईँहरूले सबै आफैले भर्न सक्नुहुन्छ क्या, यसमा कहाँ के भर्ने भन्ने कुराहरू तपाईँले आफै जानिसक्नु भएको छ। हेर्नु त, जहाँ जहाँ चाहिँ रातो छ त्यो चाहिँ नाम हो है त। अब जेके नेपाल, अब बाराका जेके नेपाल किन भयो त? तर तपाईँहरूलाई पनि म त्यो जोड दिन्छु। बाराको जेके नेपाल, एउटा बाराको जितपुर बारा, अर्को कलैया बारा, त्यही भएर सँगै ठाउँमा एकै ठाउँमा भएर गयो। अब हामीले के बनाउने त भन्दा यसको क्रम मिलाउने। एक नम्बरमा हेर्नु है, जे भनेको चितपुर, चितपुर उपमहानगरपालिका। दुई नम्बरमा कलैया उपमहानगरपालिका, यी दुइटै बाराका हुन्, त्यही भएर बाराका भने हो। कलैया, जितपुर सिमरा होइन त, सिमरा, जितपुर सिमरा। त्यसपछि 3 नम्बरमा नेपालगञ्ज उपमहानगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका। 4 नम्बरमा धरान उपमहानगरपालिका। 5 नम्बरमा तुलसीपुर उपमहानगरपालिका, तुलसीपुर। 6 नम्बरमा तुलसीको बोट उपहार दिएर कहाँबाट? हेटौडाबाट कहाँ आयो त? बुटोल आयो। यो घटना तपाईँले निर्माण गर्ने हो कि यहाँसम्मको तुलसीको बोट उपहार दिई भनेर यहाँसम्म एउटा बनाउने, फेरि हेटौडाबाट बुटोलको इट्टा जनकपुर पुर्यायो, त्यसपछि जनकपुर पुर्याइसकेपछि कहाँ गयो त? धनगढी गयो अनि घोराई फर्कियो। 7 नम्बरमा हेटौडाबाट बुटोल आयो होइन त, बुटोल, बुटवल, र बुटोलको इट्टा लगेर कहाँ गएको थियो त? इटहरी जनकपुर पुगेको थियो। 9 नम्बरमा जनकपुर। अब जनकपुर पुगिसकेको त्यो इट्टा लगेर गएको मान्छे धनगढी पुगेको थियो र धनगढीबाट चाहिँ के त घोराई फर्कियो। यसरी चाहिँ तपाईँहरूले याद गर्न सक्नुहुन्छ है त। घोराई, अन्तिममा घोराई सबैभन्दा ठुलो बढी जनसङ्ख्या भएको उपमहानगरपालिका चाहिँ घोराई उपमहानगरपालिका हो। ब्याक गरिदिन्छु म अहिले, किन आत्तिनु भएको छ? अहिले ब्याक हुन्छ अहिले यो। हेर त, बाराका जेके नेपालले पहिलो चरणमा 3टा काम गरे, सम्झिने।
पहिला के गरेछ त भन्दा बाराको जेके नेपालले चाहिँ के त धरानका मेयरलाई तुलसीको बोट उपहार दिएछ। धरानका मेयरलाई तुलसीको बोट उपहार दिएछ। तुलसीको बोट उपहार दियो। त्यसपछि के गर्यो, त्यहाँबाट फर्किएर हेटौडा हुँदै बुटोल आएर बुटोलको इट्टा बोकेर जनकपुर पुगेछ। जनकपुर पुगिसकेपछि धनगढी गयो, सिधै हुलाकी राजमार्ग हुँदै र अन्तिममा चाहिँ के त घोराई फर्किएर आयो भनेर यसरी चाहिँ तपाईँहरूले याद गर्ने हो। घटना तीनवटा निर्माण गर्ने हो यसमा। हेर्नु त, इभेन्ट तीनवटा इभेन्ट छन्, तीन इभेन्ट छन्, तीनवटा काममा चाहिँ तपाईँहरूले यसलाई चाहिँ के त फत्ते गर्ने हो। अब हामी समय चाहिँ 1 घन्टा बितिसकेको छ। तपाईँहरूको कम्प्लिट चाहिँ क्लास सवाबाट सुरु हुनुपर्ने, आज अलिकति ढिला भएको थियो। तपाईँहरूलाई यसो म के छ त छोडिदिन्छु आज। अब ल भोलि गर्ने सर, ल ओके, बाँकी अरू चाहिँ भोलि गरौँला। के कुरामा पङ्क्चुअल हुने हो र? हुन त भइहाल्छ नि, समयको पालना त गरिहाल्यो। अब कहिलेकाहीँ यस्तै हुन्छ, मेरो ठ्याक्कै खाना खाने टाइम हुन्छ, योभन्दा अगाडि पनि अर्को क्लास हुन्छ, त्यो भएर चाहिँ तपाईँहरूलाई अलिकति बिचमा चाहिँ अब खाना पनि खान पर्यो। अब यति बेला गएर खाना खाइसकेपछि चिसो भइहाल्छ, बिरामी भइन्छ, त्यही भएर हो, अरू केही पनि होइन। ल सबैजना साथीहरूलाई गुड नाइट, तपाईँहरूको दिन ल। खाना खान 5 मिनट लाग्छ।